धनबहादुर राई, तपाईँको नाम पो रहेछ त नि।
के माथि?
वडा त्यो मान्छे पनि लाउरे हो कि क्या हो?
होइन, लाउरे त होइन, तर विदेश चाहिँ गएको हो।
होइन र?
विदेश चाहिँ।
लु है, हामीले पनि यहाँ श्रमदानको अभियान सुचारू गऱ्यौँ।
यो सुरुमा चाहिँ
हाम्रो
तपाईँलाई चाहिँ कारबाही गर्छ होला गार्फे।
यो अलिक भएन क्या।
यो हाम्रो पार्टीसँग जोडिएको होइन नि त।
यो चाहिँ अब जसले यस्तो गरेको उसैले व्यवस्थापन गर्ने जिम्मेवारी दिनु भन्नुपर्छ।
जब यो हटेर नि तर यस्तो जति गरे पनि यताको छोड्नै हुँदैन।
आम्मामा, धुवा।
यो भाइले खिच्नु भएछ अहिले, तर यो अनुसार म के भन्न चाहन्छु भने यहाँको हाम्रो शिक्षित भनाउलोहरूले नै यहाँ यता देखाउनुहोस्, यो पोस्ट बाँसको पोस्ट यहाँ गोल पोस्ट बनाएको, तर उहाँहरूले नै फेरि आज लगाए भोलिपल्ट उखाएर लगिदिने रहेछ। यो यस्तो कार्य चाहिँ नगरोस्, फेरि नामसहित फेरि भण्डाफोर गरेर फेरि बेइज्जतको भारी बोक्नु पर्ला भनेर म भन्दैछु। किनकि ए भन तिमीहरूको यहाँको होइन पोस्टहरू हराउने, यो पोस्ट कसले लगेको? बाँसको पोल, यो बाँसको पोल लाने को हो? यहाँ त्यो फेरि ल्याओस्। यो बाँसको पोल यसरी लगेको राम्रो हुँदैन। यो यहाँको हाम्रो सानो सानो भाइ बहिनीहरू खेल्नको लागि बनाएको यो बाँसको पोस्टहरू पनि उखालेर लग्दैन। यहाँ एउटा ठुलो पोस्ट चाहिँ बरु लगाइदिनुको लागि पहल गर्नुपर्नेमा उल्टै त्यो केटाकेटीले लगाएको पोल पनि उखालेर लगिदिँदो रहेछ। यो किन हो यस्तो हरकत हुँदैछ? यो राम्रो भएन। यसलाई चाहिँ अहिले म एउटा सामाजिक सञ्जालको माध्यमबाट पनि चुनौती दिन चाहन्छु। यसरी गऱ्यो भने आइन्दा फेरि राम्रो हुनेवाला छैन। हामी यही गाउँकै भलाइको लागि, गाउँकै सौन्दर्यको लागि हामी एउटा ग्राउन्ड चाहिँ राम्रो होस् भन्न खातिर हामी गर्छौँ, तर उहाँहरूले चाहिँ यहाँ पोस्ट लगाएको पनि उखालेर लग्दो रहेछ। एउटा यो गौचरण बनाउन चाहेको हो कि के हो? यो चाहिँ मलाई ठिक लागेन र यो हाम्रो समूहको यो चेतावनी छ। यो हाम्रो जहदारी नागरिक समाज, हाम्रो यो एउटा सचेत नागरिक समूहको तर्फबाट म भन्न चाहन्छु, यस्तो कार्य नगरोस्। यो खेल मैदानलाई गौचरणमा परिणत गर्नलाई हो कि या किन हो? यो पोलहरू उखाल्दै लाने कार्य भइरहेको रहेछ। अब यो यसरी हामीले फाँड्दैछौँ उता हाम्रो साथीहरू। अब यो चाहिँ फेरि के गर्दैछन् यहाँ चाहिँ फेरि यो अलिक उचित लागेको छैन। आज लास्ट वार्निङ दिँदैछु म उहाँहरूलाई। आइन्दा फेरि अर्को पोस्ट अब लगाएको पनि त्यसरी उखालेर लगायो भने चाहिँ फेरि त्यसको बादमा फेरि पर्दाफास कसले गर्यो किन गर्यो प्रमाणसहित जुटाएर फेरि हामी छोड्नेवाला छैनौँ।
यो चाहिँ कसले लगाएको रहेछ त?
अहिले नाम नभनौँ होला, किनकि नाम भन्नु उचित हुँदैन अहिले नै। अब नेक्स्ट चोटि नै यो गर। ओइ केटा हो, यताउता यो उखाल, यो तिमीहरूलाई कति पोल खाँदा हुन्छ, यो उखाल सबै, यो उखाल।
थाहा छ के अरे? थाहा छ, थाहा चाहिँ थाहा छ।
थाहा छ केटाकेटीको नाम पनि उनीहरू कसले लगेको सबै थाहा छ उनीहरूले। भन्दाखेरि हो उल्टै हकारो अरे। ए होइन, यो होइन, यो यस्तो उखाल, यस्तो यस्तो यिनीहरू यो सबै उखाल उख्लिन्छ मजाले। यस्तो उखाल त तिमीहरूलाई एउटा एउटा उखाल्नुपर्छ। यो पहिलाको पोस्टको यस्तो ठुटा मात्रै छन् हो, गोल पोस्टको ठुटा मात्रै यस्तो यस्तो एउटा एउटा उखाल त भाइ यसरी ए मजाले उफ्रिन्छ कि। यसले यो उखालेन भने यो जस्तोको तस्तो हुन्छ। अझै त्यो बोरा हो, यता ल्याउ त बोरा, बोरा लिएर आऊ त यहाँ। यहाँ सिसा रहेछ पुरा। अनि यता केटाकेटी खेल्दा त धराप जान्छ खुट्टा अँध्यारो आयो ल्यायो फ्याँक्यो हो।
होइन,
अनि के त
यसको सानो
सानो पोर्टेबल एउटा रिसाइकल फ्याक्ट्री खोल्यो भने हुँदैन बोतलको?
त्यो भएर पर
विचार गरेर पोर्टेबल रिसाइकल फ्याक्ट्री
सानो दाजु, यो कसले फाल्छ यसरी हेर्नु है नजर यता अगाडि लिएर।
अब जसरी हामीले बोतलको त्यो ल्यायौँ होइन, कुनै पनि कम्पनीबाट
अबदेखिमा यस्तो भयो भने त फेरि घर छेउलाई जान्छ है।
तिमीले कस्तो किसिमको
ए अनि अब यो खालको त भरै यतातिर नानी तपाईँहरूको नानीहरू आउँछन्, उयो गर्छ, उनीहरूको नानी खुट्टा काट्छ।
होइन यार, हाम्रो कान्छा दाजु यत्तिको अल्छी मान्छे हो भनेर त म त सोचेको पनि थिइनँ। के हो खराब कान्छा दाजु कि खेतीले नभ्याएर?
यो त होइन, त्यो दबाई हाल्ने कुरा त हो कि यस्तो सिसाहरू मेन क्या।
अब अझै पनि तपाईँले दबाई यो माथि हानिदिनु भयो भने चाहिँ एकदम राम्रो। एक गब्बा लिएर चाहिँ हानिदिनु होला।
त्यही पनि गऱ्यो भने केटाहरूलाई भने कसले लगेको प्रमाण जुटाएर बदनाम गर्नुपर्छ है। त्यस्तो गरेर चाहिँ उसलाई बोलाएर काट्नु र गाड्नु लाउनुपर्छ है, त्यो खालको गऱ्यो भने।
प्लस हाम्रो हेड सरलाई भनौँ न, अब यो कम्प्लेक्स राख्ने एउटा टिम बनाउने होइन, स्टुडेन्टबाट सिनियरबाट एउटा टिम बनाउने, एउटालाई लिडर बनाइदिने, अनि आफ्नो एरिया चाहिँ सधैँ उनीहरूले हेरचाह गर्ने, रिपोर्टिङ गर्ने, साफसफाइ गर्ने।
त्यो त हामीले भन्नुपर्ने होइन, उनीहरूले आफै जानेर गर्नुपर्ने कुरा हो।
अब उनीहरूले एक्स्ट्रा करिकुलर गर्दैन भन्यो भने हामीहरू भनिदिउँ न त त्यसो गर्नु भने।
हुन त त्यो पनि तपाईँले भन्नुभएको ठिकै हो। यहाँ सिसाहरू के छ र अनि सिसाहरू अब यहाँ स्कुलमा खेलकुद गराउँछ होइन, खेलकुद गर्दा यस्तो सिसा भने भरे खुट्टा काट्नु को जिम्मेवारी हो? अब भन्नुहोस् त। आज हामीले यो गर्दाखेरि के हामीले हाम्रो स्वार्थको लागि त गरेको होइन, हामी त हाम्रै स्कुलको ग्राउन्ड नै बनोस् भनेर गरेको हो नि।
अरूभन्दा पनि बाउबाजेले दिएको दानहरू, बाउबाजेहरूले दिएको माथिको ग्राउन्ड अब बाउबाजेहरूले नै फाँडिदिएको होइन।
त्यसमा त हामी यिनीहरू जस्तो हुँदा हामी त यो दुईवटा जित्नु गएको हो।
अब हाम्रो नाता नातिनीहरू खेल्छ नि।
अब यस्तो पनि गराउने बेला भयो क्या स्कुलकोमा विद्यार्थीहरूलाई क्या, प्रत्येक विद्यार्थीहरूलाई आफू आफू नै कभर गरेर होइन, बोलाएर बोलाउन लगाएर यो एरिया चाहिँ अनि सफा सुग्घर राख्ने।
स्कुलको तर्फबाट खोइ आएको होइन। एउटा म भन्छु नि त, आज खोइ एकजना यी हाम्रो नजिकै छ एकजना शिक्षक, खोइ यहाँसम्म हाजिर हुनुभयो।
हामीहरू बुढोहरू अब अलिक टाइट नभई भएको छैन जमाना।
अब यही तरिका भने चाहिँ
हामीहरू बुढो पार्टी लुज भएर पनि हो कि। अब सबभन्दा बुढो भनेको अहिले दिल्ली शेर काका होला, ऊ अब बिचरा हिँड्नु सक्दैन यताउति, नभए त ऊ पनि कडा मान्छे हो नि हुन त।
अनि कतिखेर यहाँ थुपारेको त हौ सिसा?
अनि विद्यार्थीहरूलाई त्यसरी यो एउटा जिम्मेवारी काम दियो भने नि, अनि अब सरहरूले यसो निगरानी गर्दाखेरि त्यो भएन भन्दाखेरि उनीहरूले गर्छ क्या, एउटा पाठ पनि सिक्छ, काम गर्ने एउटा उयो पनि बस्छ, बानी पनि हुन्छ।
यहाँ गुरी कसले लग्यो? ए त उयो त जोगाउनु है उयो
राम्ररी भन्यो भने सानै नर्सरी क्लासबाट उनीहरूलाई वेस्टको बारेमा रिसाइकल गर्ने सानैदेखि यो यहाँ फ्याँक्नु यहाँ फ्याँक्नु भने फ्याँक्छ नि,
त्यो मैले भनिरहेको थिएँ अस्ति, मैले भनेको त्यो पनि अब अलग अलग बक्सा राखिदिनु भनेर मैले अस्ति भनिरहेको थिएँ कि राख्छ।
गर्छ नि नानीहरूले।
कस्तो अरे?
जस्तो यो रिसाइकल हुने चिज र होइन, सडिने नसडिने सिसा होइन, अब कुहिने नकुहिने यस्तो सबै चिजहरू चाहिँ अलग अलग यहीँ स्कुलमाबाट चाहिँ सिकाइदिनु हुन्छ।
यो त सबै स्कुलमा हुनुपर्ने हो।
यो श्रमदानमा चाहिँ अब के भन्नुहुन्छ त?
अब यो चाहिँ पार्टीभन्दा पनि हामी गाउँ जुनै पार्टी भए पनि हाम्रो गाउँ विकासको लागि सबैजना आइदिएको भए त हुन्थ्यो। यो हाम्रै सार्वजनिक सम्पत्ति हो। तर कोही साथीभाइहरू पार्टीगत गर्छ कि के गर्छ कोनि, सबै काम छोडेर हामी हाम्रो पनि त कामहरू व्यस्तको बावजुद पनि समय निकालेर आइरहेका छौँ। तर यहाँनिर हेर्दाखेरि धेरै मान्छेहरू कम आइरहेको देखिरहेको छु। अब उहाँहरूले कुन त रूपले लिनुहुन्छ, तर आफ्नो गाउँ बनाऊ भन्ने विषयमा हाम्रो आनन्द भतिजले उठाएको यो अभियान चाहिँ एकदम सही छ। अब बुझ्नेलाई इसारा काफी छ, अब नबुझ्नेलाई र नगर्नेलाई अब एउटा बहानाबाजी गरेर त्यतिकै आलटाल गरेर आइरहेको छैन। अब मलाई जहाँसम्म लाग्छ आफ्नो गाउँको लागि जो कोहीले पनि यही सरसफाइ अभियान मात्रै होइन, अरू कुनै पनि गाउँ विकासको लागि 1-2 घन्टा नभए पनि आधी घन्टा 15 मिनट भए पनि समय निकालेर आउँदाखेरि धेरै राम्रो हुन्थ्यो भन्ने लागिरहेछ दिलीप भाइ।
ल ल, के भन्नुहुन्छ त तपाईँ?
यो अब अहिलेको जेनेरेसन चाहिँ कस्तो भयो भने एकदम अल्छे भए, अनि अब बेला राति अब अहिले खालि मान्छेहरू मोबाइलमा मात्रै बिजी भएको छ। तर यो श्रमदान भन्ने एउटा यो जुन अहिले शब्द अहिले निकै लोकप्रिय भइरहेछ र यो हामीले दिनमा कम्तीमा पनि 2 घन्टा चाहिँ नै श्रमदान गऱ्यौँ भने हाम्रो स्वास्थ्यलाई पनि एकदम, शरीरलाई पनि एकदम स्वस्थ राख्न सक्ने र साथै आफ्नो गाउँठाउँको पनि केही भए पनि विकास हुने चाहिँ मैले एकदम देखेँ। र आज जुन हाम्रो जहदामा यो सिंहदेवी स्कुलमा यो अहिले जुन यो ग्राउन्ड सरसफाइ गर्ने अभियानमा हाम्रो आनन्द राई भाइले जुन आह्वान गर्नुभएको थियो, म पनि यसमा सरिक भएको छु। आज मलाई धेरै खुसी लागेको छ। अब त्यही हो, आफ्नो गाउँ बनाउनलाई हामीले पार्टी जाति धर्म नछुट्याइकन सबैजना एकजुट भएर हामी चाहिँ यसरी लाग्यौँ भनेदेखि आफ्नो गाउँ चाहिँ बनाउन सकिने रहेछ र एउटा उदाहरण पनि हामीले दिन सक्ने रहेछ भन्ने कुरो चाहिँ मैले आज यहाँ उपस्थित दाजुभाइहरू साथीहरूलाई देख्दाखेरि खुसी लागेको छ। र यस्तो अभियान अब हामीले यसलाई अलिक व्यापक रूपले बढाएर लानुपर्छ भन्ने मेरो चाहिँ नै धारणा छ। अब हेरौँ आगामी दिनमा कतिको सक्सेस हुन सकिन्छ, हेर्दै जाउँ।
ल ल, तपाईँ चाहिँ के भन्नुहुन्छ?
म त अन्त छिटो एकदम श्रमदान गरौँ, काम गर्नुपर्छ नि त यो सबै होइन, सबैलाई मिलेर पुरा काम गरे कति राम्रो देख्यो, उज्यालो एकदम।
के भन्नुहुन्छ त आजको उस के अरे कार्यक्रममै?
आजको यो श्रमदान कार्यक्रममा सर्वप्रथम त है सम्पूर्ण उपस्थितहरूलाई दाजुभाइहरूलाई अब धन्यवाद छ, किनभने आफ्नो गाउँको एउटा ठाउँको स्कुल हो होइन, यो स्कुलको लागि अब सबैले राम्रो होस्, राम्रो बनाउनुपर्छ भन्ने एउटा सोचले सबै अगाडि आएर अब एउटा जहदाली एउटा चेतना परिवार भन्ने एउटा आनन्द दाइले एउटा लेख्नु भएको छ, त्योबाट उहाँले आह्वान गरेको यो सरसफाइ कार्यक्रममा चाहिँ अब सबैले हातेमालो गरेर अगाडि बढ्नुपर्छ होइन, राम्रो सोच विचार लिएर अगाडि बढ्नुपर्छ भन्ने धारणा मेरो पनि राख्दछु। साथै अब यो हाम्रो क्लब घर पनि हाम्रो यहीँ छ नजिकै होइन, हामी देखिरहेको छौँ। अब यसलाई पनि हामीले सायद अर्को शनिबारतिर सरसफाइ गर्ने योजना बनाउनु पर्छ भन्ने सोच राखेका छौँ। त्यसले गर्दाखेरि अर्को शनिबार पनि भ्याउने जति सबै साथीभाइ दाजुभाइहरू सबै आइदिनु हुन अनुरोध गर्दछु। हस् त, धन्यवाद।
के भन्नुहुन्छ त?
अब हामीले चाहिँ खासमा किनभने यो हाम्रो यो स्कुल श्री सिंहदेवी प्राविको यो खेल मैदानमा एकदमै झाडी, त्यो झाडीभित्र चाहिँ एकदम विकृति, फोहोर मैला फाल्नेदेखि लिएर हर एउटा डम्पिङ साइट जस्तो बनाइसकेको थियो र त्यसलाई चाहिँ उचित लागेन। त्यसले गर्दा मैले नै यहाँ सबै हाम्रो यहाँ अग्रजहरूसँग कुरा गरेर चाहिँ यसलाई हामीले हटाउने अभियान चलायौँ र उतापट्टिको हटायौँ पनि। अनि आज यो चारतिर भएको योलाई पनि अलिकति सफाइ गरौँ भन्ने हिसाबले चाहिँ हामीले गरेका थियौँ र अग्रज जस जिम्मेवार व्यक्तिहरूले पनि आउँछु भनेर वचन पनि दिनुभएको थियो, तर खै किन के कारणले आउनु भएन। यो त हामीले हाम्रो फाइदाको लागि भन्दा पनि समाजमा एउटा राम्रो हाम्रो यो गाउँको बिचमा भएको त्यो सुन्दर ग्राउन्ड चाहिँ राम्रो बनाउँ भन्ने हेतुले नै हामीले गरेको थियौँ। हामीले बोलाएको थियौँ। एउटा सानो श्रमदानले तपाईँ हाम्रो सानो श्रमदानले पनि धेरै समाजमा पोजिटिभ मेसेज जान सक्छ भनेर नै हामीले यो गर्न सुरु गरेको थियौँ। तर पनि कतिपयले चाहिँ यसलाई चाहिँ भन्छन् अरे कि हर्क साम्पाङ बन्न खोज्यो भनेर। तर म कुनै हर्क साम्पाङ बन्न खोजेको होइन, म कुनै गर्न खोजेको होइन, म त एउटा स्वतन्त्र नागरिक हो। त्यसले गर्दा स्वतन्त्र भएर चाहिँ बाँच्न चाहन्छु र समाजमा पनि हामी मिलेरै गरौँ, न कुनै पार्टी, न कुनै जाति, न कुनै धर्म, न कुनै उच निचको भावना राखेर हामी नगरौँ भन्छु म चाहिँ। त्यसले गर्दाखेरि यो हाम्रो यो श्रमदानलाई चाहिँ बरुभन्दा आउनुहोस्, तपाईँहरूसँग कति समय छ, फुर्सद छ, 1 घन्टा या आधी घन्टा जति भए पनि आएर यहाँ मिलेर काम गरौँ, हाम्रै गाउँको लागि काम गरौँ। हाम्रो गाउँको जब हामी हाम्रो गाउँमा हाम्रो गाउँलाई हामीले एक भएर काम गर्न सकेन भने के हुन्छ? यो गाउँ त जहिले पनि पछि पर्नुको मेन अहिले मैले बुझ्दैछु कि गाउँ पछि पर्नुको मुख्य कारण चाहिँ यही रहेछ। किनकि एउटाले काम गर्नु भने अर्कोले खुट्टा तान्ने प्रवृत्ति रहेछ यो। किनकि तर हुन त जबसम्म खुट्टा तान्दैन तबसम्म अगाडि बढ्नु मजा पनि आउँदैन। त्यसले गर्दाखेरि खुट्टा तान्दै गर्छ होइन, खुट्टा तान्नेले तानोस्, किनकि उनीहरूको अस्तित्व खुट्टासम्म हुन्छ। हामी बढ्ने अगाडि बढ्दै गर्नुपर्छ। यो भ्याउने जतिले आउने हो, र तपाईँहरू कुनै पनि आउनुहोस्, अगाडि बढ्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ भन्छु म त, यति नै। तपाईँहरू कसले नेतृत्व कसले गर्यो होइन, आउनुहोस्, तपाईँहरूको नेतृत्व हामी सघाउन चाहन्छौँ, तर आउनुहोस्, यहाँ मिलेर काम गरौँ। यहाँ हेर्नुहोस्, हाम्रो यो के हो, आजको हाम्रो यो सानो अभियानमा पनि के यहाँका युवाहरू र यहाँको अग्रजहरू हुनुहुन्छ, हामीभन्दा धेरै यता हुनुहुन्छ, अग्रजहरू पनि हुनुहुन्छ, हामीभन्दा पछाडिको युवाहरू हुनुहुन्छ, यतातिर बालबाल हुनुहुन्छ, सबै आउँछन् भने किन तपाईँहरू आउनु चाहनुहुन्न? आज मैले देखिरहेको छुइनँ कि यो स्कुलको प्राङ्गणमा एकजना शिक्षक, एकजना टिचर आएर यहाँ आउनु भएको छैन। यो चाहिँ मलाई अचम्म लागिरहेछ। कुरा त ठुल्ठुलो गर्ने, तर व्यवहारमा चाहिँ के हो, नउतार्ने, यो मानसिकता हुनु भएन, यो चाहिँ राम्रो होइन। म भनेको कसैको चाक पछाडि कुरा गर्ने मान्छे होइन, म अगाडि सामने अगाडि आएर कुरा गर्छु र म कसैले के भन्छ भन्ने सोच्दिनँ म, तर के हो, म गलत पनि बोल्दिनँ। जसले जेसुकै सम्झियोस्, तर काम गर्नुपर्छ भने आउनुहोस्, अगाडि आएर कुरा गर्नुहोस्, अगाडि आएर भन्नुहोस्। तर के हो, यदि गाउँको विकासमा चाहिँ कुनै पार्टी कुनै धर्म नसोच्नुहोस्, कसले अगुवाई गरेर नसोच्नुहोस्, आउनुहोस्, मिलेर काम गरौँ, यति भन्न चाहन्छु म चाहिँ।
यसको बारेमा चाहिँ के भन्नुहुन्छ त तपाईँ?
के भन्छ र अब त्यही हो, युनिटी स्ट्रेन्थ, सबै मिलेर गरे अझै छिटो हुन्थ्यो। अब के सम्झाउनु र अहिलेको यो 21st सेन्चुरीमा सबैजना ज्ञानी नै छन्। मात्र म चाहिँ के भन्न चाहन्छु भने सबैले राम्रो र नराम्रो छुट्याउनु सक्छ। राम्रोपट्टि चाहिँ लागौँ, नराम्रोलाई छोड्दै आउँ, सुध्रिँदै जाउँ भन्ने चाहिँ मेरो कन्सेप्ट चाहिँ त्यति मात्रै हो।